अब दोस्रो सूत्र, पहिला सामान्य अर्थ के भन्छ, यो संसारमा सही कर्महरू चाहिँ गर्दै गर र त्यो कर्म गर्दै गर्दाखेरि चाहिँ 100 वर्षसम्म बाँच्ने इच्छा राख्नु पर्यो, राखेर चाहिँ कर्म गर। केवल कर्तव्यको पालना गर्दै अनासक्त भएर, आसक्तिबाट टाढा रहेर कुनै पनि कर्ममा लिप्त नभइकन तिमीले चाहिँ त्यो कर्म गर, उच्चतम प्रकारको कर्म गर, सही कर्म गर। र त्यो बाहेक तिमीलाई उच्चतम यदि कर्म गरेनौ भनेदेखि त्योभन्दा बाहिर यदि विहित कर्म गर्छौ भने तिमी स्वयं नष्ट हुन्छौ अथवा त्यो कर्म गर्ने तिमीलाई अधिकार छैन भनेर चाहिँ यो सामान्य अर्थ। अब अलि व्यापकतामा गएर हेरौँ यसले के भन्न खोजेको हो। जस्तो यहाँ चाहिँ कर्म गर भनिएको छ। पहिलो सुरु कर्म छ, कर्म प्रधान छ, यो चाहिँ कर्म प्रधान सूत्र छ। यहाँ भनिएको छ कर्म अनिवार्य रूपमा गर्नुपर्दछ, जुनसुकै कर्म गरोस्। तर यो उपनिषदले के भन्दछ, यो सूत्रले भनेदेखि चाहिँ सही प्रकारको कर्म गर जसले तिमीलाई उच्चो उठाओस्। अब शारीरिक सांसारिक रूपमा कर्म गर्दाखेरि चाहिँ जस्तो उदाहरणको लागि हामीले सामान्य भाषामा बुझ्दाखेरि चाहिँ जस्तो विद्यार्थीले सही कर्म गर्नु भनेको चाहिँ के भयो, विद्यार्थीले सही पढ्नु पर्यो, सही ज्ञान हासिल गर्नु पर्यो। विद्यार्थीले सही कर्म गर्ने भन्यो भने के भयो, विद्यार्थीको काम भनेको सही प्रकारको चिज पढ्नु पर्यो, सही विद्यामा आफ्नो ध्यानलाई केन्द्रित गराउनु पर्यो। त्यस्तै शिक्षकको अब सही कर्म के हो, शिक्षकले सही सत्यलाई पढाउनु पर्यो, सत्य ज्ञान प्रदान गर्नु पर्यो आफ्ना चाहिँ अब विद्यार्थीहरूलाई। त्यस्तै डाक्टरको के हो सही, डाक्टरको सही कर्म भनेको बिरामीको उसले आफूले जो जानेको छ उच्चतम त्यो अनुसारले बिरामीको सही प्रकारको सेवा गर्नु पर्यो। अब यसमा हामीले बुझ्दै गर्दाखेरि चाहिँ के भनिएको छ, कुर्वन्नेवेह कर्माणि, कर्म चाहिँ अनिवार्य रूपमा गर्नुपर्दछ। अब कर्म नगरिकन यदि रह्यो कोही भनेदेखि चाहिँ त्यो नष्ट हुन्छ। जस्तो मानव शरीर र मस्तिष्क भनेको हर पल सक्रिय रहनको लागि हो, हर पल सक्रिय रहनै पर्छ, गतिशील रहनै पर्छ, किनकि प्रकृति पनि गतिशील छ। जुन चिज थिग्रिन्छ त्यो चिज नष्ट हुन्छ। तपाईँहरूले अब अहिले हिजो परापूर्वकालमा त मान्दैनथे, अब अहिले विज्ञानले प्रुभ गरेको कुरा यो जो हाम्रै पृथ्वी छ यो चाहिँ 1600 किलोमिटरको प्रत्येक रफ्तारमा कुदिरहेको छ। यो मात्रै कुदेको छैन, हाम्रो सोलर सिस्टम कुदेको छ। त्यति मात्रै होइन, युनिभर्स पुरै कुदेको कुदै छ, कुनै पनि चिज यहाँ थिर छैन। खोलाहरू कुदेका छन् समुद्र भेटाउनको लागि। जुन पानी स्थिर भएर रहेको छ त्यो पानी फेरि पिउन योग्य हुँदैन, जुन पानी बगेको छ त्यो पानी पिउन योग्य हुन्छ, थिर भएको पानी त्यो दूषित हुन सुरु गरिहाल्दछ। त्यस्तै यो उदाहरण लिएको हो। त्यस्तै मनुष्य र मनुष्यको जो चेतना छ अथवा जो बुद्धि छ यो चाहिँ हर पल गतिशील हुनैपर्छ। यदि रोकियो थिग्रियो भनेदेखि चाहिँ यो नष्ट भएर जान्छ। त्यसकारणले अब हामीले बुझ्नु पर्यो त्यहाँ शरीर निष्क्रियताले के हुन्छ भने रोग बढ्दछ, शरीर विकलाङ्ग हुँदछ। यदि कर्म गर्न छोड्यो भने शरीर रुग्ण हुन्छ अनि मनुष्यको मस्तिष्क के हुन्छ, डिप्रेसनको शिकार हुन्छ। त्यसकारणले सही उच्चतम प्रकारको कर्ममा आफूले आफूलाई लाउन अनिवार्य आवश्यकता छ। विज्ञानले पनि भनेको त्यही छ। न्युटनको थ्योरीलाई तपाईँले लिनुहुन्छ भने न्युटनको थ्योरीले चाहिँ के भन्छन् उनी भने every action has an equal and opposite reaction भन्दछन् उनी। उनको थ्योरी अनुसार चाहिँ के भन्छन्, हामीले गरेका हरेक कर्मको चाहिँ गरेका कार्यले चाहिँ ब्रह्माण्डमा एउटा न एउटा इम्फेक्ट पारिरहेको हुन्छ, काहीँ न काहीँ कुनै न कुनै तवरमा इम्फेक्ट पारिरहेको हुन्छ भन्दछन्। यसको मतलब के हो भने सही कर्म र गलत कर्म, उनले भन्न खोजेको पनि त्यही हो, सहीले पनि इम्फेक्ट पार्छ, गलतले पनि इम्फेक्ट पार्छ। यसै बुढो हुने, दिनभरि सुतेको सुतै गरेर पनि बुढो वृद्ध अवस्था आउँछ, ढुक्क हुन्। काम गरेर आफूले आफूलाई सक्रियतामा राखेर बुद्धि पनि सही तरिकाले चलाउने, जहाँ चलाउनु पर्ने जे आवश्यकता छ, र शरीर पनि चलायमान गराउने जे आवश्यकता छ भने पनि बुढो भइन्छ। अब बुढो हुनुमा कुनमा लाभ छ भनेदेखि पाइएको जीवन हो, सार्थकपूर्ण कर्म गर्नुमा लाभवर्धक छ।
एउटा सामान्य तवरमा भन्दा कृष्णले अर्जुनलाई लालसा दिए जस्तो तैँले युद्ध गर, यदि मरिस् भने तँलाई स्वर्ग प्राप्ति हुन्छ, जीवित रहेछ भने राज्य प्राप्त हुन्छ भन्ने सुरुवात लालच भयो। अन्तिम भनेको चाहिँ उच्चतम प्रकारको कर्मले सही दिशा दिन्छ, सही दिशाले मुक्ति फलित गराउँछ। त्यसै कर्म सही गर्नुपर्छ भन्ने कर्म प्रधान भएको हुनाले यहाँ भन्दैछ। अब तल अगाडिपट्टिको प्रसङ्ग के छ भनेदेखि 100 वर्षसम्म सही प्रकारको कर्म गरेर 100 वर्षसम्म जिउने इच्छा गर भनिएको छ। अब यहाँ सास फेरेर जिउने 100 वर्षसम्म भनिएको छैन, सही प्रकारको कर्म गरेर 100 वर्षसम्म जिउने इच्छा गर्नु भनेको छ। अब यसलाई किन भनिएको छ भनेदेखि जब यो उपनिषद सायद लेखिएको त पहिले उपनिषदै हो, जब यसलाई चाहिँ लिखित रूपमा अथवा हस्तान्तरण गरिँदै थियो पुस्तानुदर पुस्ता, त्यति बेला मनुष्यको आयुलाई चाहिँ 100 वर्षको पूर्ण मानिन्थ्यो। एकदम स्वस्थ भएको मनिष, यदि कोही व्यक्ति रुग्ण नभइकन स्वास्थ्य तरिकाले जिउँदछ, प्राकृतिकै अनुकूल भएर जिउँदछ भने त्यो व्यक्ति चाहिँ 100 वर्षसम्म उसको आयु हो, सरदर आयु। पहिला अहिले हाम्रा राखिन्छ 55 60को 65को आसपास, यी तिनवटामा राखिन्छ, 15 वर्षको 10 वर्षको एरियालाई लिएर। त्यति बेला चाहिँ 100 वर्षको आयुलाई राखिन्थ्यो जब यो लेखिएको थियो अथवा जो पुस्तान्तरण हस्तान्तरण गरिएको थियो। यस कारणले हामीले यसलाई 100 वर्ष आयु भन्नुको तात्पर्य भनेको यो पूर्ण आयु भन्ने कुरा बुझ्नु पर्यो तत्कालीन समयमा, होइन। त्यसपछिको आगो कुरा बुझ्नु पर्यो भनेको के हो भनेदेखि जीवनको जो पूर्ण अवस्था छ, जो 100 वर्ष छ, यदि सही प्रकारको कर्म गरियो भनेदेखि शरीर क्रिएटिभ भयो, क्रियाशील भयो भनेदेखि रोगले छुँदैन। यो एका दुई अलग प्रकारले लाग्नु अलग भयो, नत्र भने कोही व्यक्ति क्रियाशील छन्, गतिशील छन् भने ती व्यक्तिलाई रोग लाग्दैन। अहिले रोगीको कारण भनेको चाहिँ निष्क्रिय भयो, सही प्रकारको आहार पनि छैन, सही प्रकारको विहार पनि छैन, अनि व्यक्ति रुग्ण हुन्छ। सही प्रकारको जीवन जियो भने 100 वर्ष, 100 वर्ष किन राखियो अर्को कारण भनेदेखि चाहिँ यदि उच्चतम प्रकारको व्यक्तिले सही कर्म गर्नेवाला व्यक्ति, दिमाग पनि सही ठाउँमा लगाउनेवाला र शारीरिक क्रिया पनि सही ठाउँमा लगाउने वाला व्यक्ति यदि 100 वर्षसम्म जियो भने उसले संसारलाई पनि उचो दिन्छ। बुझ्नु ठिकसित कन्सेप्ट। सही व्यक्ति धेरै समयसम्म दियो भने त संसारले पनि श्रेष्ठतम चिज पाउँछ नि धेरै समयसम्म। जस्तो विवेकानन्दको आयु अल्पायुमै गयो, शङ्कराचार्यको आयु अल्पायुमै गयो। यिनले अल्पायुमा जाँदा त यति उच्चतम प्रकारका हामीलाई ज्ञानहरू दिएर गए, 30-40 वर्षको उमेरमा भित्रैमै बित्दा मरेर जाँदा पनि, भने यिनले 100 वर्षसम्म जिएको भएदेखि यिनले संसारलाई कस्तो प्रकारको त्यो दिशा दिन्थ्यो होला, थोरै यसो कल्पना गरौँ। भनेपछि हामीले बुझ्न जरुरत के हो भनेदेखि 100 वर्षसम्म जिउने इच्छा गर भन्नुको तात्पर्य भनेको यही हो कि के भने सही कर्म गर्नेवाला व्यक्ति यदि 100 वर्षसम्म दियो भने उसले संसारलाई पनि सही दिन्छ। अस्ति हामीले कुनै समय पढ्दाखेरि भनिएको थियो वेदान्त प्रवेशमा, आफू श्रेष्ठतम भइयो भने बल्ल सामनेवाला अथवा संसारलाई श्रेष्ठतम दिन सकिन्छ। यहाँ त्यही श्रेष्ठतमको कुरा भएको। अब तल्लोमा भनिएको छ कुनै पनि कर्ममा लिप्त नभइकन कर्म गर अब भनिएको छ। यसको आशय के हो भनेदेखि जस्तो प्रकारले हिलोमा पानीमा चाहिँ कमलको फुल फुल्दछ र त्यसमा कुनै पानीको छिटा अथवा हिलोको कण हुँदैन, पानीमै रहेर हिलोमै रहेर पनि कमलको फुल निर्लिप्त रहन्छ, हिलो विहित बहिन्न रहन्छ। त्यस्तै प्रकारले कर्म गर्नु, तर कुनै पनि आकाङ्क्षा र आसक्तिले रहित भएर कर्म गर्नु, कुनै आकाङ्क्षा नराख्नु, कोही कामना नराख्नु कि मैले यो कर्म गरेपछि मलाई यो फल पाउनै पर्छ। यो कामना राखियो भने डिप्रेसन हुन्छ। तपाईँले याद गर्नुभयो होला, कोही व्यक्ति कामना राखेर कर्म गर्यो भने उसको दिमाग अब खलबली हुन सुरु गर्दछ, शरीरमा रुग्णता आउँदछ, भयग्रसित हुन्छ, अपच हुन्छ, अनि सोझो सोझो रोगको कारण बढ्दै जान्छ। सबभन्दा भनेको अपचकै कारणले रोगहरू निर्माण हुँदै जान्छ। तपाईँहरूलाई कतिसँग याद छ, कति अनुभव गर्नुभएको छ। कोही व्यक्ति डराएर भोजन गर्दैछ भने त्यसको भोजन पच्दैन सही तरिकाले, यदि अनुभवमा छ भने चाहिँ भय ग्रसित भएको व्यक्तिको भोजन पच्नेवाला छैन सही तरिकाले, अनि त्यही अपचबाट रुग्ण सुरु हुने हो यस आधारमा पनि। अब एउटा सांसारिक उदाहरण थोरै ल्याउँ, कस्तो भनेदेखि जस्तो पानीमा डुङ्गा चल्छ, पानीमा डुङ्गा चल्छ, पानी बिना डुङ्गा चल्नको लागि कुनै उपाय छैन, पानीमै चल्ने हो डुङ्गा, तर डुङ्गा भित्र पानी चाहिँ आउनु भएन। कुरा बुझ्नु, डुङ्गा पानी बिना चल्दैन, पानीमै चल्ने हो डुङ्गा, तर डुङ्गा भित्र चाहिँ पानी आउनु भएन। त्यस्तै प्रकारले जब यो शरीर धारण गरिन्छ, रहने संसारमै हो, तर संसार भित्र प्रवेश गर्नु भएन। चेतनामा चाहिँ संसारले खलबली, आफ्नो शान्तिलाई, आन्तरिक शान्तिलाई चाहिँ संसारले खलबल गराउनु भएन, रहने संसारमै हो। कुरा बुझ्नु भएको छ नि? डुङ्गा जस्तो प्रकारले पानीमै रहन्छ, तर पानीभित्र डुङ्गा आउनु भएन। त्यस्तै प्रकारले रहने संसारमै हो हामी मनुष्यहरू, कर्म गर्नै पर्छ, तर त्यो संसार चाहिँ भित्र प्रवेश हुनु भएन। कुरा बुझ्दै हुनुहुन्छ हुनुहुन्न? जस्तो एउटा उदाहरण अझै ल्याउँ, जस्तो कुनै न्यायाधीश छ, न्यायाधीशको काम भनेको के हो? जजमेन्ट दिनु हो। जसले गलत गरेको छ त्यसलाई सजाय दिनु पर्यो, जसले चाहिँ गलत गरेको छैन उसलाई, जसलाई पिर मर्कामा परेको छ त्यसलाई न्याय दिलाइदिनु पर्यो। उसले कुनै त्यो न्याय दिँदै गर्दाखेरि कोही आसक्तिले भएर अथवा भयले ग्रसित भएर अथवा कामनाले उसले त्यो जजमेन्ट दिन मिल्दैन, उसको ड्युटी हो, उसले दिनै पर्छ। हो, त्यस्तै प्रकारले हामीले पनि बुझ्नु पर्यो, कर्म गर्नै पर्छ, न्यायाधीशले बोल्नै पर्छ, जजमेन्ट दिनै पर्छ, तर लिप्त भएर है, निर्लिप्त रहेर, आसक्तिले रहित भएर कर्म त गर्नै पर्छ अनिवार्य रूपमा। यो बाहेक कुनै अर्को उपाय छैन। अनि यो सँगसँगै अहिलेको युवाले बुझ्नुपर्ने अब भनेको सबैभन्दा मेन युवाको एकदम युवालाई चाहिँ एक एक मिनटमा उनलाई चाहिँ नतिजा चाहिन्छ। अब एकछिनमा गरे उनलाई नतिजा चाहिहाल्यो एकदम हेर्नु। यिनकालाई यो भनिदिउँ, यो चाहिँ दिमागमा राख्नु के भनेदेखि जब व्यक्ति कोही उच्चतम प्रकारको कर्म गर्दछ त्यसलाई फलको चिन्ता हुँदैन। जसलाई फलको चिन्ता छ त्यो व्यक्तिले बुझ्नु उच्चतम प्रकारको कर्म गरेको छैन। श्रेष्ठतम गरेको हो भनेदेखि ऊ श्रेष्ठतम गर्दामै ऊ परिपूर्ण हुन्छ, श्रेष्ठतम गर्दामै उसलाई आनन्दित हुन्छ। उसले आनन्दको लागि कोही प्रतीक्षा गरेर बस्दैन कोही नतिजा, किनकि उसलाई गर्नुमै आनन्द आएको थियो। नतिजा त सामनेवालाले गर्ने होला, अनि सामनेवालाको के खुबी हाम्रो चाहिँ प्रकार हामीले गरेको कार्यमा चाहिँ नतिजा उसले चाहिँ उच्चतम दियोस्, यति रेटिङ दियोस्, यति ऱ्याङ्क दियोस्, स्वयंलाई थाहा हुनु पर्यो, जागृत हुनु पर्यो, सचेत हुनु पर्यो र गरेको कर्म सही हुनु पर्यो, समय सापेक्ष पनि, शारीरिक कर्मको कुरा गर्दा पनि। भने संसारमा त अनेक प्रकारका दृष्टि छन्। बेहोसीको दृष्टिको त्यही नि के गणना, होसको गणना हुने हो। बेहोसमा जोसुकैले जेसुकै भनौँ, कोही बुद्ध पुरुषले भनोस् न अब बल्ल सार्थक। कुतर्की र तर्कीहरूले दिएको तर्कले के चाहिँ मूल्याङ्कन हुन्छ र नि। त्यसकारणले युवाहरूले बुझ्नु पर्यो के भनेदेखि कर्म हाम्रो हातमा छ, त्यसकारणले मैले उच्चोभन्दा उच्चो, श्रेष्ठतमभन्दा श्रेष्ठतम दिन्छु, श्रेष्ठतमभन्दा श्रेष्ठतम कर्म गर्छु, फल मलाई चिन्ता छैन, फल नतिजा जेसुकै आओस्, तर मैले चाहिँ श्रेष्ठतम गरेको। त्यो श्रेष्ठतम गर्दैखेरि ऊ आनन्दित हुन्छ। यदि तपाईँहरूले चाहिँ हेर्नुभयो भनेदेखि कोही चित्रकार छ, कोही बच्चै पनि छ भने पनि ऊ चित्र बनाउन बडो आनन्दित हुन्छ। अब पछि उसलाई सिकाउँदै गइन्छ, संसारले राम्रो भनेपछि यो चित्र राम्रो भनेपछि खुसी हुनु भन्ने सिकाउने भएको हुनाले, नत्र भने जब कोही व्यक्ति सानो बच्चा, व्यक्ति नभनु बच्चा नाच्दै हुन्छ, ऊ नाच्नुमै आनन्दित हुन्छ, संसारले जेसुकै उनलाई मतलब छैन। जब ऊ हाँस्दै हुन्छ एकदम खित्का छोडेर अथवा आफ्नो आनन्दित प्रकारमा हाँसेको हुन्छ, संसारले जेसुकै भनोस् उसलाई मतलबै हुँदैन। अनि जब उमेर बढ्दै जान्छ सिकाउँदै जान्छ, कसैले तैँले हाँसे बेला अरू पनि हाँसे भने हाँस्नु, तैँले कुनै गीत गुनगुनाइस् अनि गुनगुनाएपछि अरूले ताली पिट्कायो भने बल्ल गाउनु, तैँले कुनै चित्र बनाइस् त्यो देखेपछि वाह वाह भन्यो भने बल्ल बनाउनु भन्ने हामीले त्यो एकदम कुतर्क भरिदिन्छौँ त्यसको दिमाग। भाइरस जस्तो प्रकारले मोबाइलमा भाइरस पसेपछि ह्याङ हुन सुरु गर्छ, त्यस्तै प्रकारले अब भाइरस पसालिदिन्छ अनि व्यक्ति कृत्रिम हुँदै जान्छ, प्राकृतिकबाट टाढा टाढा। त्यस कारणले यो बुझ्नु अनिवार्य बुझ्न आवश्यकता के छ भने मैले चाहिँ उच्चतम गर्छु, नतिजा जेसुकै आओस्, यो बाहेक कुनै अर्को उपाय छैन।
यो पनि भनिएको छ अन्तिममा। एवं त्वयि नान्यथेतोऽस्ति, यो बाहेक अन्यथा अर्को कोही उपाय छैन। यही हो उपाय। अब पहिलो मन्त्रमा भनिएको थियो, पहिलोमा भनिएको थियो दृष्टिमा ध्यान दिने, सबमा ईश्वर देखेर कर्म गर, भोगलाई भोग्न चाहिँ भोग तर आसक्तिले होइन, त्यागपूर्वक चाहिँ भोग गर। दोस्रोमा भनिएको छ सृष्टि, कर्मको चिन्ता गर, फलको चिन्ता नगर। कर्म चाहिँ उच्चतमभन्दा उच्चतम गर, श्रेष्ठतमभन्दा श्रेष्ठतम गर, तर फलले आसक्तिले भरिएर होइन। सही कर्म गर, जागरुक भएर कर्म गर, जे को आवश्यकता छ त्यही अनुरूप भएर कर्म।